यहीँबाट बाई बाई दाइहरूलाई। हामी बसेको होटल यो है, हामी बसेको। ल लम्बु दाइ, जाउँ। पानी मेरो त हालेको अरे, अब हाल्नु ल हजुरको नि। अँ धेरै छैन कि। ल गाइजहरू, अब हामी चाहिँ माथि गुम्पा जानु लाग्यो। हेर्नु गाइज अगाडिको भ्यू। यसो क्यामेरा पुस्नु पऱ्यो। ल जा, फेरि आउने ल।
खिच्दैन हाम्रो ट्याक्कै है लम्बु दाइ।
लम्बु दाइले फोटो खिचिदियो।
चस्मा लगाएको। त्यसैले ल मैले चस्मा लगाएको।
ए रेडी हो।
हिमाल छ।
च्याट्टै हो।
Thank you, धन्यवाद।
ल ल बाई बाई भन्नु। कता हो र? ए स्टिक। ल जाम।
अनि यहीँ खाना खाएर निस्क्यो भयो।
अँ हामी अँ त्यही हो भने। ल।
हामी यताबाट।
हामी सिधै होइन, हामी
के उताबाट जाउँ?
यहीँबाट झर्नु न। ल ल चाउ बाई। रेकर्ड गर्दै जान्छु। अघि यताबाट छिटो रहेछ कि।
यताबाट सजिलो हुन्छ, अनि हामी चाहिँ उताबाट जान्छौँ।
अँ उता।
अनि उतै बस्छ हामी।
हजुर।
है ल, अहिले घरभित्र भेटौँ ल। कहाँसम्म हिँड्नु?
स्क्रिन अगाडिको सर्कलले।
स्क्रिन यो के अन र अफ है मलाई है, बल्ल देख्यो।
त्यही हो।
अब चाहिँ हामी कहाँ जानु लाग्यो दाइ? मगुम्पा, सबभन्दा पुरानो गुम्बा हो क्या त्यो चाहिँ यहाँको। अब म हजुरहरूलाई बाटोको राम्रो राम्रो भ्यूहरू आयो भने देखाउँछु। जतासुकै राम्रो छ। ऊ झर्ना देखिया। दामी छ है गाइस ठाउँ। उहाँ माथि याक चढ्छ। यो गोरु हो क्या त्यो त? गोरु हो कि याक हो? उहाँ तल चाहिँ याकहरू छ। उहाँ यता चाहिँ याक रहेछ। यहाँ एउटा चाहिँ उताको त खै गाई जस्तो नि छ। उयो याकहरू, याक दामी दामी खोलेछ खोला। घोडाहरू उहाँ माथि। लम्बु त अगाडि पुगिसक्यो। चौरी गाईलाई जिस्काउँछ। कसरी हेरेको यो चौरीले। यस्तो मान्छे झर्ने। चौरी। Video off.
अब झर्ना आएर हिमालै हिमाल, यो रुखहरू। याकहरू गाइस, कति धेरै हो। जाऊँ। यहाँ भर्खरै हामी फोटो खिचेर सक्यो यो ठाउँमा। अब चाहिँ हामी जान लागेको गुम्पा। भ्यू चाहिँ दामी देखियो है, मस्त। ऊ त्यो झन्डा फरफराएको चाहिँ म गुम्पा हो कि के भन्ने, गुम्बा हो है।
हामी जानु लागेको चाहिँ त्यही हो। अब पुग्न लाग्यो, अब 30 मिनटमा पुग्नुहुन्छ होला त्यहाँ। यस्तो दामी देखियो भ्यू। हामी आएको चाहिँ उहाँको घुम्टीको पछाडिबाट हो, नदेखिँदो रहेछ। कस्तो खोल्सो खोल्सो बाटो ल्यायो लम्बु दाइले। ओ लम्बु दाइ, अर्को बाटो छैन कहाँ? यस्तो गाह्रो यो त। गाह्रो हुँदो रहेछ, ठाडो उकालो त। ऊ त्यहाँ जङ्गली हिरन छ। के भन्छ अरे दाइ त्यसलाई? रावण गामड ए ऊ त्यहाँ 1 2 3 4 5 घाम तापेर बसेछन्। फर्किन दिनु के भयो त नि, हामी बिस्तारै जाने। गाई त्यो अगाडिको गुम्बा आइयो है हामी, बल्ल देखियो त्यो गुम्बा। अझ एक घुम्टी कटेर उताको नि अर्को घुम्टी कटेर चढ्न पर्ने रहेछ। ऊ यहाँ चौरीहरू, उहाँ माथिबाट एउटा कराहा, एउटा यहाँबाट कराहा, यस्तो बाघ जस्तै कराउँदो रहेछ कि हो। कहाँ हजुरलाई भनेको थिएँ नि। ऊ एउटा उहाँ माथि छ, खै नि लडेन नि दाइ। हेर्नु डेन्जर कराउँदो रहेछ। चौरी गाईहरू यस्तो कराउँदो रहेछ बाघ जस्तो। तल पुरै चौरी चौरी छ। हामी जानु लागेको चाहिँ त्यो गुम्बा हो, म गुम्बा भन्ने। म गुम्बा जाने बाटो ठाडै उकालो रहेछ कि। म गुम्बा हो। के छ लम्बु दाइ, थाक्नु भएन? छे बोक्नु त नि मलाई नथाकेको भए। ल जाऊँ जाऊँ बिस्तारै।
हामी आएको गाउँ उहाँ हो। यस्तो हावा लाग्दो रहेछ यहाँ त। उहाँबाट यही बाटो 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 हिँड्दै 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 यहाँको गुम्पा आइयो बल्ल हामी। अहिले चाहिँ चिसो यहाँ त। आइयो म गुम्पा हामी फाइनल्ली। अघिसम्म यतातिरको हिमाल ढाकेको थियो, उताको मात्र देखेको थियो। यहाँबाट चाहिँ यताको पनि दामी देख्दो रहेछ हिमाल। यहाँ यस्तरी फोन हान्ने रहेछ सिस्टम।
सानो जाने
हजुर आउनु आउनु हेरौँ यहाँबाट।
सानो जाने
पुरानो गुम्बा कति वर्ष भयो होला यो गुम्बा बनाएको थाहा हजुरलाई? यहाँ होटल पनि रहेछ। यताको हिमाल बल्ल देखियो। गुम्बा चाहिँ रहेछ सबभन्दा पुरानो गुम्बा। यहाँबाट यस्तो दामी हिमाल देख्छ यो गेटभित्रबाट। हाम्रो लम्बु दाई पनि यतै कता बस्नुभयो, कहाँ भाग्नुभयो लम्बु दाई? यस्तो रहेछ ठाउँ। ओहो त्यहाँ माथि यस्तो दामी देखिएको। यहाँ घोडा पनि रहेछ। कहाँ हो त नि एक्लै एक्लै दाइ, कहाँ हिँड्नुभएको? किन हो त नि यसलाई यता? न दाइ त्यो झन्डाहरू बसौँ आउनु अनि झरौँ ल। यताबाट होला नि है घुम्ने,
यता पनि छ
तर घुम्न त पऱ्यो नि दाइ। ओहो दामी देखियो त बल्ल हिमाल। ल साढे उकालो रहेछ यहाँ त। यो होटल त रहेछ ल।
दामी छ।
11 बज्यो।
अब हामी ओर्लिनु लाग्यो। जाम दाइ, तल झरौँ बिस्तारै।
उताको पनि नहेरौँ है, उता कुनामा पनि थियो नि गुम्बा,
के अरे दाइ? के कता
उता
भयो? सकिन्न जान,
थाकेछ है भाइ पनि।
थाकिन्छ। तल ओर्लिँदै एक बज्छ, अनि तल झर्नु पऱ्यो फेरि। अब फर्किदिउँ। यो गुम्बा भयो, गुम्बाको साइडमा नि यहाँ होटलहरू रहेछ कि रुमहरू बस्न पाउने। यो चाहिँ आनन्दको छ यस ठाउँ। यहाँ पनि रुमहरू होटल सबै रहेछ। तलभन्दा राम्रो छ यहाँ त झन्।
बेलुकै लागिहाल्यो।
एटेजी हो कि के हो? होइन, ए यस्तो खाले रहेछ। यस्तो राम्रो खाले, सिम्पल, ठिक ठिक।
तपाईँहरू फर्किनुहुन्छ कि फर्किनु?
अब हामी फर्किनु, यतातिर छिराउनु, छिराइदिनु त्यहीँ। यस्तो भयो त, यस्तो दामी यो ठाउँ। जाऊँ खाना खानु चुरोट। यो कति मिटरमा छ दाइ? 4000।
3000।
दाइ हामी लामा गाउँ घुमेर जाने होला नि।
सिधै जानु पर्ला नि।
सिधै? किन
नभए कस्तो कस्तो हेरेर
ढिलो हुन्छ र? 3 घन्टामा त पुगिन्छ दाइ ओह्रालो त।
अस्ति आउँदाको चाहिँ कहाँ खानु लागेन।
आउँदा त 5 घन्टा लाग्यो नि, अब झर्दा त लाउन्न। यस्तो ओह्रालो त छ ठाडै।
त्यसमा भित्र खिच्ने त अब राम्रो बाटो हुन्छ त, भित्र खिच्ने त अब राम्रो हुन्छ नि।
के अरे दाइ? भित्र त्यस्तो हो त नि, बन्द रहेछ त, अब के गर्ने?
हामी बजारबाट त्यसरी होइन।
हो ए खिचियो भयो।
तल झर्ने
बन्द रहेछ नि गुम्बा नि।
के यो बन्द छ? बस्नु दिँदैन यहाँ?
त्यसो
होइन होइन बस्ने ठाउँ
भित्र छिर्ने ठाउँ चाहिँ छैन, बस्न चाहिँ मिल्छ।
मान्छे छ।
लम्बु दाइ यहाँ बसेर माडा आर्मी बिस्कुट खानु लाग्यो लम्बु दाइ। ल खानु न, खोलसँगै खाने क्या? खोल त खोल्न पऱ्यो नि, खोल्नु न नि।
खोल्ने हो नि।
दामी छ हिमाल। यो माडा त लास्ट पिट रहेछ।
के है?
लास्टै हामीसँग स्निकर्स नि छ, स्निकर्स यो खाएर हामी तल ओर्लिने। म गुम्पाबाट फर्किन लाग्यो। अहिले चाहिँ 11:30 भइसक्यो। हामी पनि उहाँ हो त्यो गाउँघरमा थोरै घर देखेको ठाउँमा लम्बु दाइ र म खाना खाएर फेरि चुम्लिङ झर्ना छ, चुम्लिङ गएर रेस्ट गरेर छिकम्पार, अनि त्यहाँबाट कता गइन्छ थाहा छैन। हिमाल कस्तो दामी खुलेको अहिले त बाटो ध्वस्तै भयो, यस्तो बाटोको हालत। टक्क आफैलाई रोक्नु दाइ, म आफ्नै भिडियो बनाउँदै आउँछु। ल है गाइज, लाग्यो अब सुन्तली। के अरे हाम्रो मगुम्पाबाट तलतिर हामी यो कस्तो राम्रो हिमाल नै देख्छ अब। लम्बु अगाडि पुगिसकेर लम्बु दाइ कहाँ गयो? लम्बु दाइ क्यामेरा घुमाए घुमाइ गयो। चौरीहरू चढ्दैछ माथि। ओ लम्बु दाइ, ओ लम्बु दाइ, लम्बु दाइले कानै सुन्दैन कि बोलाएको। ओ लम्बु दाइ कहाँ हो दुकुरेको? भोक लाग्यो क्या? भोक लाग्यो क्या?
हिँड्ने नै यस्तो हो कि मेरो त।
अनि कहाँ दुकुर्ने त नि हिँड्ने भनेर
अगाडि हिँड्नु नि त नि।
अगाडि हिँड्दिनँ, यत्तिकै हिँड्ने, गफ गर्दै हिँड्नेलाई नि। के अरे छुर्पी भनेपछि यहाँ नि सोधौँ क्या हामीले निलेमा नि है दाइ।
हिँड्नुमा
यतातिरको झन् राम्रो पाएँ याकको छुर्पी त्यही चपाउँदै जानुहुन्छ। दामी देखियो यहाँबाट अगाडिको। खै दाइ यस्तो दामी देखियो, यहाँबाट खिचौँ कि? यहाँबाट खिच्दै यस्तो दामी देखियो यो ठाउँ, फोटो खिच्नु पऱ्यो। दामी हो यो ठाउँ चाहिँ, जतासुकै हिमालय हिमाल छ अगाडि, यहाँ साइडमा झर्ना, पछाडि पनि हिमाल। गाइजहरू यो चाहिँ छुर्पी हो है, यतैको लोकल छुर्पी। किन्ने भनेको आज सोमबार बार्दो रहेछ नि यिनीहरूले, अनि किन्न चाहिँ नदिँदो रहेछ, चाख्न मात्र दिएको थियो। यस्तो हुने रहेछ, अमिलो अमिलो दामी मिठो मिठो हुँदो रहेछ। अहिले चाहिँ हामी निलेबाटै तल छिकमपार जान लाग्यो। अब 3 घन्टामा पुगिन्छ होला। आज हामी लामा गाउँ हुँदै गुम्बा हुँदै अर्को बाटो जाने, हिजो आएको होइन छुट्टै बाटो। म देखाउँछु दामी दामी भ्यूको भिडियोहरू चाहिँ। अब के भयो
ए फोन ल्याउन।
फोन? लम्बु दाइले पनि भिडियो बनाउँछ नि, रोक्नु एउटा भिडियो म बनाउँछु।
भिडियो होइन कि उता उता फोटो खिच्ने भनेको अनि।
के गर्ने हो र? ए हो, रोक्नु एउटा भिडियो म बनाइदिइहाल्छु स्वाट्ट है यसरी। ए देखेन कहाँबाट हिँड्ने हो? ल आउनु, मेरो खिचिदिनु होला रोक्नु है।
ल।
आउनु आउनु ल, त्यो पछाडिको पोका देखिन्छ क्या, आउनु छ है। चिसो होला भयो। यो लम्बु दाइले मेरो भिडियो बनाइदिनु है चाहिँ, मैले यताबाट बनाइदिन्छु लम्बु दाइको। हेर अगाडिको बन्द दामी छ यहाँ झर्ना। अब लम्बु दाइलाई फोटो खिचिदिनु भन्नु पऱ्यो। ल फोटो खिच्नु न फोटो। ऊ यहाँबाट के, यहाँबाट उयो पहाड नि, उयो हिमाल देखिनु पऱ्यो, उयो पहाड, यो वन, ऊ यहाँबाट यहाँबाट रक्सी आएर बुढो। ल कति ठुल्ठुलो चौरी हो, टु मच बिग।
गर्नु जानुभयो
हजुर।
हिजो त नि एकजना बुढोलाई यो खेतबाट हिँड्नुपर्छ, राजु किन रुबेनको म जान्दैन भनेको थियो।
ए हिजो हामी आएको बाटो यो हो। आज हामी यस्तो घुमेर रिचेन गुम्बा हुँदै लामागाउँ हुँदै निस्किने हो। अनि त्यसपछि हामी पनि छेकम्पा होइन र दाइ? अनि त्यसपछि चुम्लिङ, चुम्लिङपछि के थियो अरे दाइ? चुम्लिङपछि जगत, ए लोक्पा।
लोकमा।
ए झर्नी हो। कस्तो राम्रो झरनाहरू हो, एउटा दुईवटा तिनवटा चारवटा, यता यताको त सुकेछ। ऊ चौरी चढ्दैछौँ। यहाँ चाहिँ रिचेन गुम्बा है, रिचेन गुम्बा। यस्तै पुलहरू तरिराख्नुपर्छ, जतासुकै यस्तै पुल मात्र छ।
घुमाम घुमाम घुम्नुभयो दाइ, घुम्नुभयो हजुर। आफै बज्दो रहेछ है दाइ, मुनि मुनि पानीले गर्दा होला कि। यो चाहिँ यस्तो पानीले घुम्छ है, त्यहाँ भित्रभित्र पानी हुँदो रहेछ, पानीले घुमाउने रहेछ कि यसलाई। यहाँ माथि पनि गुम्बा रहेछ, सानो सानो तिनवटा तिनवटा कि कतिवटा छ, पाँचवटा छ क्या। यहाँबाट चाहिँ तिनवटा टाउको मात्रै देख्छ। ओहो, आठवटा रहेछ त नि। के रे दाइ?
होला फेरि।
अँ, म नि खिचिहालिदिन्छु यहीँबाट फोनबाट।
अनि उताबाट जानु, अनि उता नजिकै।
कता घाँची हानिदियो भने अनि यस्तो छ सिँगे। ओ घोडा हेर्नु न यता कालो झन्।
यताबाट खिचाउ, यताबाट कालो देखिन्छ।
अघि यताबाट त कालो देखियो, खैरो रहेछ त, फोटोमा त कालो देखियो। के अरे दाइ? अँ यहाँ ओहो, के को चरा, के चरा भन्छ यसलाई? ढुकुर जस्तो छ नि। कति धेरै आएको यहाँ।
कस्तो बाक्लो है।
अनि कुचिन्न नि यस्तो त, अनि केही नि हुन्न भनेर होला नि। बल्ल हावा लागेन।
कहाँबाट हो नि छिर्ने? कहाँबाट हो त छिर्ने?
बाटो त यहीँ रहेछ। यो त यसो हो क्या हो?
हुँ?
यसो नै होला यो। यता टोइलेट हुन्छ कि?
अहिले चाहिँ हुस्सो लागिसक्यो यार, यस्तो हुस्सो लाग्यो। ल लम्बा दाइ, कहाँ हो र भागेको? यो बाटो त आज जस्तै लाउनु है।
अस्ति हामी गएर कहाँ हो त?
कहाँबाट?
माथिबाट।
माथिको बाटो गएको? अँ, के आएको जस्तो लाउनु यो बाटो।
अस्ति माथिबाट।
अँ, त्यही भएर यो बाटो त जस्तो लागेन। झन्डै लोटेको म। बल्ल हामी त नेपाल टेलिकम भएथ्यौँ, आइयो त नि। नेपाल टेलिकमको टावर भएथ्यौँ। ऊ हेलिकप्टर हेर्नु त, त्यो माथि छ।